सम्पूर्ण साथीहरूमा नमस्कार। सदाको जस्तै आज पनि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको अर्को भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यहाँहरूलाई बसन्ता घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, परीक्षा पनि अब एकदमै नजिकै आइसकेको छ र हामीले राम्रो तयारी गर्नुपर्ने हुन्छ। त्यसै कारणले यहाँहरूले भिडियोमा लाइक गर्दै र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्दै जोडिनुहोला। साथीहरू, अब कति पनि विलम्ब नगरिकन आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतिर लागौँ। त्यसभन्दा अगाडि यहाँहरूले भिडियोमा लाइक अवश्य पनि गर्नुहोला, जस्ताको तस्तै कमेन्ट लेख्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुहोला है त। साथी, लाइक गर्नुहोस् ल। आजको भिडियोको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहले विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याइने व्यवस्था गरिने कार्यनीति लिएको छ भनेको छ। अनि यसका अप्सनहरू रहेका छन् क स्थानीय तह, ख विद्यालय तह, ग स्थानीय र प्रदेश तह, घ ओडा तह। साथीहरू, यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन क स्थानीय तह है। स्थानीय तहले विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याइने व्यवस्था गरिने कार्यनीति लिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भएको हो? साथीहरू, अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2054, ख विक्रम सम्वत 2055, ग विक्रम सम्वत 2056, घ विक्रम सम्वत 2058। पक्कै पनि यहाँहरूले यो प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2056 देखि है त। नेपालमा नागरिक बडापत्रको सुरुवात विक्रम सम्वत 2056 सालदेखि भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्लामा कुन पर्दैन है? यसका अप्सनहरू रहेका छन् क मकवानपुर र मुस्ताङ, ख ललितपुर र काठमाडौँ, ग काभ्रे र डडेलधुरा, घ स्याङ्जा र सुर्खेत। साथीहरू, कुन जिल्ला पर्दैन त? यसको सही उत्तर हो अप्सन घ स्याङ्जा र सुर्खेत है। आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरेको जिल्लामा कुन पर्दैनन् त भन्दाखेरि स्याङ्जा र सुर्खेत पर्दैनन्, अरू यहाँ दिएका 6वटा जिल्लाहरू पर्छन् है त साथीहरू। प्रश्न नम्बर 4 मा रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078-88 सन् 2087 सम्म प्रारम्भिक बाल विकासको अनुभव सहित है, प्रारम्भिक बाल विकासको अनुभव सहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? यसका अप्सनहरू रहेका छन् क 95%, ख 97%, ग 99%, घ 100%। साथीहरू, कति प्रतिशत होला त? यसको सही उत्तर रहेको छ अप्सन क 95% है त। कक्षा 1 मा भर्ना हुने बालबालिकाहरूको प्रतिशत 95 पुर्याउने लक्ष्य लिएको छ। साथीहरू, त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, अटो करेक्ट अप्सनको प्रयोजन के हो है? अटो करेक्ट अप्सनको प्रयोजन भनेको उद्देश्य के हो भनेर सोधेको छ। यसका अप्सनहरू रहेका छन् क सर्ट रिपिटेटिभ, ख ग्रामाटिकल्ली इनकरेक्ट, ग मिसस्पिल्ड, घ माथिका कुनै पनि होइनन्। कुनै त पक्कै पनि हो साथी, कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन ग मिसस्पेल्ड है, यसको उत्तर रहेको छ। अथवा अटो करेक्ट अप्सनको प्रयोजन के रहेछ भन्दा मिसस्पेल्ड। साथीहरू, अब हामी प्रश्न नम्बर 6 मा पुगेका छौँ। शिक्षा मनोविज्ञानको क्षेत्रमा बढी प्रयोग हुने अनुसन्धान कुन हो? अप्सनहरू रहेका छन् क ऐतिहासिक अनुसन्धान, ख अनुभवजन्य अनुसन्धान, ग वर्णनात्मक अनुसन्धान, घ प्रयोगात्मक अनुसन्धान। कुन होला त साथीहरू? पक्कै पनि यहाँहरूले यसको उत्तर मिलाइसक्नु भएको छ, मलाई आशा छ। यसको सही उत्तर रहेको छ अप्सन घ प्रयोगात्मक अनुसन्धान है। शिक्षा मनोविज्ञानको क्षेत्रमा बढी उपयोग हुने अनुसन्धान प्रयोगात्मक अनुसन्धान हो। साथीहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लागिरहेको छ र भिडियोमा लाइक गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू, प्लिज। मैले लाइक मात्र मागेकी छु। अब हामी प्रश्न नम्बर 7 मा पुग्यौँ। सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई डट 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 भनिन्छ। अप्सनहरू रहेका छन् क नेतृत्व, ख नियन्त्रण, ग व्यवस्थापन, घ जवाफदेहिता। के होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन क नेतृत्व है, नेतृत्व। के रहेछ भन्दा सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई के भनिँदो रहेछ? नेतृत्व भनिँदो रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका मुख्य जिम्मेवारी कुन हो भनेर प्रश्न सोधेको छ। यसका अप्सनहरू रहेका छन् क दक्ष जनशक्ति तयार पार्नु, ख प्राविधिक जनशक्ति तयार पार्नु, ग सिपयुक्त जनशक्ति तयार पार्नु, घ मध्यम स्तरीय जनशक्ति तयार पार्नु। साथीहरू, यहाँहरूले यो प्रश्नको पनि उत्तर पक्कै पनि मिलाउनु भएको छ, मलाई आशा छ। यसको सही उत्तर रहेको छ अप्सन ग सिपयुक्त जनशक्ति तयार पार्नु है त साथीहरू। व्यावसायिक तालिम परिषदका मुख्य जिम्मेवारी है सिपयुक्त जनशक्ति तयार पार्नु हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सबैका लागि शिक्षा कार्ययोजना 2001 देखि 2015 तथा डकार कार्य ढाँचाको कुन लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित छ है? यसको अप्सनहरू रहेका छन् क पहिलो लक्ष्य, ख दोस्रो लक्ष्य, ग तेस्रो लक्ष्य, घ चौथो लक्ष्य। साथीहरू, कुन लक्ष्य होला त? यसको सही उत्तर रहेको छ अप्सन घ चौथो लक्ष्य है त। चौथो लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित छ है। प्रश्न नम्बर 10, शिक्षकको अभिलेख तथा सुविधा सम्बन्धी सूचना केन्द्रका रूपमा कुन निकायले कार्य गर्दछ है? कुन निकायले कार्य गर्दछ त? अप्सनहरू रहेका छन् क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख राष्ट्रिय किताबखाना, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ शिक्षक सेवा आयोग। साथीहरू, कुन होला त यसको सही उत्तर? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख राष्ट्रिय किताबखाना। शिक्षकको है, शिक्षकको अभिलेख तथा सुविधा सम्बन्धी सूचना केन्द्रका रूपमा राष्ट्रिय किताबखाना भन्ने निकायले काम गर्दछ है त साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको संविधान 2072 को धारा 23 मा कुन हकको व्यवस्था गरिएको छ? यसका अप्सनहरू रहेका छन् क न्याय सम्बन्धी हक, ख निवारक नजरबन्द विरुद्धको हक, ग यातना विरुद्धको हक, घ अपराध पीडितको हक। साथीहरू, पक्कै पनि यहाँहरूले यो प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख, निवारक नजरबन्द विरुद्धको हक है त। नेपालको संविधान 2072 को धारा 23 मा निवारक नजरबन्द विरुद्धको हकको व्यवस्था गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन् है? कमा रहेको छ गुठी विद्यालय, ख सामुदायिक विद्यालय, ग सार्वजनिक विद्यालय, घ सहकारी विद्यालय। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क गुठी विद्यालय। अबको प्रश्न, प्रश्न नम्बर 13 मा रहेको छ, प्रयत्न र भूल सिकाइ सिद्धान्तको आधारभूत प्रक्रिया पहिलो पक्ष कुन हो है? अप्सनहरू रहेका छन् क क्रियाकलापहरू, ख प्रेरक, ग अचानक सही प्रतिक्रिया, घ छनौट सम्बन्ध कायम र निश्चितताको सिद्धान्त। साथीहरू, यसको सही उत्तर के त? यसको सही उत्तर रहेको छ अप्सन ख प्रेरक है। प्रयत्न र भूल सिकाइ सिद्धान्तको आधारभूत प्रक्रिया पहिलो पक्ष प्रेरक हो, प्रेरक। त्यस्तै गरी साथीहरू, प्रश्न नम्बर 14 मा रहेको छ, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा कस्तो गैल बापतको तलब कट्टा कसले गर्छ है? त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ भनेको छ। यसका अप्सनहरू रहेका छन् क प्रधानाध्यापक, ख व्यवस्थापन समिति, ग स्थानीय तह, घ शिक्षा विकास तथा समन्वय इकाइ। कसले कट्टा गर्दछ त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख व्यवस्थापन समितिले है त साथीहरू। व्यवस्थापन समितिले तलबको कट्टा गर्ने गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ है? नियुक्ति पाएको शिक्षक। यसका अप्सनहरू रहेका छन् क 7 दिन, ख 10 दिन, ग 15 दिन, घ 1 महिना। साथीहरू, यसको सही उत्तर यहाँहरूले पक्कै पनि मिलाउनु भएको छ मलाई आशा छ। यसको सही उत्तर रहेको छ अप्सन ग 15 दिन है। नियुक्ति पाएको शिक्षकले 15 दिनभित्र विद्यालयमा हाजिर हुनु पर्दछ है त। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, स्मरण गरिने विषयवस्तुलाई कुनै सुहाउँदो मध्यस्थको सहायताले स्मरण गरिने विधिलाई के भनिन्छ है? यसका अप्सनहरू रहेका छन् क नेमोनिक विधिको प्रयोग, ख सङ्केत उपयोग गरेर सिक्नु, ग ज्ञानको सङ्गठित आधार तयार पार्नु, घ नियमको निर्माण। के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क नेमोनिक विधिको प्रयोग है। स्मरण गरिने विषयवस्तुलाई कुनै सुहाउँदो मध्यस्थको सहायताले स्मरण गरिने विधिलाई नेमोनिक विधिको प्रयोग भनिन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? ल है साथीहरू, क उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन, ख विषयवस्तु, क्रियाकलाप, उद्देश्य, मूल्याङ्कन, ग उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन, घ उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप र विषयवस्तु। साथीहरू, पक्कै पनि यहाँहरूले मिलाउनु भयो। यसको सही उत्तर रहेको छ अप्सन ग है। उद्देश्य हुन्छ सुरुमा, त्यसपछि विषयवस्तु, अनि क्रियाकलाप, अनि लास्टमा मूल्याङ्कन हुन्छ है त पाठ्यक्रमका तत्त्वहरूको क्रममा है त साथीहरू।
अबको प्रश्न, प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानले मानव प्रतिक्रियासँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्ता सिद्धान्तहरूको प्रयोगलाई प्रस्तुत गर्छ जसले शिक्षण र सिकाइलाई प्रभाव पार्छ। यो कसको भनाइ हो? अप्सनहरू रहेका छन् क स्किनर, ख गिलफोर्ड, ग मोर्गन, घ एलाइस क्रो। यसको सही उत्तर के होला त साथीहरू? पक्कै पनि यो माथिको भनाइ अप्सन घ इलाइस क्रो हो है साथीहरू। यो इलाइस क्रोको हो है त। यो माथिको भनाइ इलाइस क्रोको हो। उनले के भनेका छन् भन्दा शिक्षा मनोविज्ञानले मानव प्रतिक्रियासँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्ता सिद्धान्तहरूको प्रयोगलाई प्रस्तुत गर्छ जसले शिक्षण र सिकाइलाई प्रभाव पार्छ। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, मानव जीवनलाई विभिन्न 10 अवस्थामा विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? है त। अप्सनहरू रहेका छन् क जिन पियाजे, ख स्किनर, ग हर्लक, घ वाटसन। साथीहरू को होलान् त? पक्कै पनि यसको सही उत्तर रहेको छ ग हर्लक है। हर्लकले मानव जीवनलाई विभिन्न 10 अवस्थामा विभाजन गरेका छन् है त। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? साथीहरू, नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ भनेको छ। अप्सनहरू रहेका छन् क शिक्षा पाठशाला, ख आधार शिक्षा, ग बहुउद्देशीय विद्यालय, घ व्यावसायिक विद्यालय। पक्कै पनि यहाँहरूले यो प्रश्नको उत्तर मिलाउनु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख आधार शिक्षा है। गान्धीवादी स्कुलको नामले चिनिने कुन हो त भन्दा आधार शिक्षा हो है। नेपालमा गान्धीवादी स्कुल के को नामले चिनिन्छ? आधार शिक्षाको नामले चिनिन्छ अथवा प्रख्यात छ। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, विद्यालयमा गुनासो व्यवस्थापनको उद्देश्य कुन हो? अप्सनहरू रहेका छन् क धेरै धेरै गुनासो गर्ने परिस्थिति सिर्जना गर्नु, ख सम्भावित विपद रोक्नु, ग विद्यालयका कार्यक्रमहरूमा नागरिक सहभागिता वृद्धि गर्नु, घ शिक्षकहरूका बीचमा सौहार्द सम्बन्ध कायम गर्नु। साथीहरू, यसको सही उत्तर के त? सही उत्तर रहेको छ अप्सन ग विद्यालयका कार्यक्रमहरूमा नागरिक सहभागिता वृद्धि गर्नु है। विद्यालयमा गुनासो व्यवस्थापनको उद्देश्य के रहेछ भन्दा विद्यालयका कार्यक्रमहरूमा नागरिक सहभागिता वृद्धि गर्नु है त। साथीहरू, कतै पनि नजानु होला है त। हामीहरू प्रश्न नम्बर 22 मा पुगेका छौँ। विकासात्मक मनोविज्ञानको अध्ययनको प्रमुख विषयवस्तु कुन हो? है, अप्सनहरू रहेका छन् क वैयक्तिक भिन्नताको अध्ययन, ख सिकाइमा प्रभाव पार्ने तत्त्वको अध्ययन, ग मानव वृद्धि र विकासको अध्ययन, घ शिक्षण विधिको खोजी। साथीहरू, कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन ग मानव वृद्धि र विकासको अध्ययन है। विकासात्मक मनोविज्ञानको अध्ययनको प्रमुख विषयवस्तु मानव वृद्धि र विकासको अध्ययन हो। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, जन्मजात नभई सिकारुले आर्जन गरेको प्रेरकलाई कस्तो प्रेरक भनिन्छ? है, यसका अप्सनहरू रहेका छन् क आन्तरिक प्रेरक, ख आर्जित प्रेरक, ग व्यक्तिगत प्रेरक, घ सामाजिक प्रेरक। साथीहरू, कुन प्रेरक हो त? यसको सही उत्तर रहेको छ अप्सन ख आर्जित प्रेरक हो त नि। जन्मजात नभई सिकारुले आर्जन गरेको प्रेरकलाई के भनिन्छ साथीहरू? आर्जित प्रेरक भनिन्छ है त, आर्जित। 24, साथीहरू, भिडियोमा लाइक त गर्नुभएको छ नि अवश्य पनि, आशा छ मलाई। अब हामी प्रश्न नम्बर 24 मा पुगेका छौँ। सिकाइ प्रक्रियाका चरणहरूको क्रम तलका मध्ये कुन ठिक हो? है, अप्सनहरू रहेका छन् लक्ष्य निर्धारण, ध्यान, उत्प्रेरणा, धारण, प्रत्याह्वान, प्राप्ति, सिकाइ सामान्यीकरण। हो, यिनीहरूको क्रम तलका मध्ये ठ्याक्कै कुन होला त साथीहरू? ल गेस गर्नुहोस् त कुन होला? यसको सही उत्तर रहेको छ अप्सन घ। अप्सन घमा के छ भने साथीहरू, लक्ष्य निर्धारण। पहिला लक्ष्य निर्धारण हुन्छ, त्यसपछि उत्प्रेरणा, अनि ध्यान, त्यसपछि प्राप्ति, अनि धारण, त्यसपछि प्रत्याह्वान, अनि सामान्यीकरण, अनि के हुन्छ लास्टमा सिकाइ हुन्छ है त। सिकाइ प्रक्रियाका चरणको क्रम अप्सन घ हो है त साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, प्याभलोभको प्रयोगमा घन्टीको आवाज र मासु सँगसँगै दिँदा कुकुरले र्याल निकाल्नु के हो? साथीहरू, कुकुरले र्याल निकाल्नु के हो भनेको छ। यहाँ अप्सनहरू रहेका छन् क अस्वाभाविक उत्तेजना, ख स्वाभाविक उत्तेजना, ग अस्वाभाविक प्रतिक्रिया है प्रतिक्रिया, घ स्वाभाविक प्रतिक्रिया। उत्तेजना र प्रतिक्रिया छ यहाँ त। साथीहरू, यसको सही उत्तर के होला त साथीहरू? यहाँहरूले गेस गरिसक्नु भएको छ, उत्तर मिलाइसक्नु भएको छ। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन घ स्वाभाविक प्रतिक्रिया है त। कुकुरले प्याभलोभको प्रयोगमा घन्टीको आवाज र मासु सँगसँगै दिँदा कुकुरले र्याल निकाल्नु के रहेछ त भन्दा स्वाभाविक प्रतिक्रिया रहेछ है त। हो, स्वाभाविक प्रतिक्रिया हो। ल त्यस्तै गरी अब हामी प्रश्न नम्बर 26 मा पुगेका छौँ। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 सम्म सामाजिक अध्ययन विषयमा, कुन विषयमा? सामाजिक अध्ययन विषयमा कति प्रतिशत स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनु पर्ने व्यवस्था गरेको थियो? साथीहरू, यसका अप्सनहरू रहेका छन् क 10%, ख 25%, ग 20%, घ 30%। कति प्रतिशत होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग 20% है। स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनु पर्ने व्यवस्था कति प्रतिशत राखेका छन् त? राखेका गरेको थियो भन्दा 20% है त साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, पाठ्यक्रम विकासमा चक्रिय नमुना भन्नाले कसको नमुनालाई बुझिन्छ है? चक्रिय नमुना भन्ने बित्तिकै कसको नमुनालाई बुझिन्छ साथीहरू? यसका अप्सनहरू रहेका छन् क व्हीलर नमुना, ख नमुना, ग टाइलर नमुना, घ डेकर वाल्कर नमुना। साथीहरू, यसको सही उत्तर के होला? यहाँहरूले गेस गर्नुहोला। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन क व्हीलर नमुना है त। व्हीलर नमुनालाई पाठ्यक्रम विकासमा चक्रिय नमुना को रूपमा चिनिन्छ है त। चक्रिय नमुना, चक्रिय नमुना भन्नाले कसको नमुनालाई चिनिँदो रहेछ? व्हीलरको नमुना अथवा व्हीलर नमुनालाई है त साथीहरू। साथीहरू, प्रश्न नम्बर 28 मा रहेको छ है त। है, सूक्ष्म सामग्री डट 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 हो। कुन हो त सूक्ष्म सामग्री? अप्सनहरू रहेका छन् क टेलिभिजन, ख शब्दपत्ती, ग कम्प्युटर, घ फ्लाइनेल बोर्ड। साथीहरू, कुन हो सूक्ष्म सामग्री? पक्कै पनि यहाँहरूले गेस गरेको मिलाइसक्नु भएको छ, गेस गरेको मिलेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख शब्दपत्ती है। शब्दपत्ती सूक्ष्म सामग्री हो। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, एडगर डेलको सिकाइ पिरामिड अनुसार गरेर सिक्ने प्र्याक्टिस बाई डुइङ विधि मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारण दर पाइएको उल्लेख गरेका छन्? यसका अप्सनहरू रहेका छन् क 30%, ख 50%, ग 70%, घ 75%। साथीहरू, कति प्रतिशत होला त? यसको सही उत्तर रहेको छ अप्सन घ 75% है त। गरेर सिक्ने सिकाइ गर्दा कति प्रतिशत उल्लेख गरेका रहेछन् त भन्दा 75% है त। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपालमा प्रचलित लेटर ग्रेडिङ प्रणालीमा सी ग्रेडको स्तरीकृत अङ्क देखाएका मध्ये कुन हो? सी ग्रेडको स्तरीकृत अङ्क। अप्सनहरू रहेका छन् क 2.4 अथवा 2.4, ख 2.0, ग 1.6, घ 2.8। कति होला त साथीहरू सी ग्रेडमा? यसको सही उत्तर रहेको छ अप्सन ख 2.0 अथवा 2.0 रहेको छ है सी ग्रेडको स्तरीकृत अङ्कमा। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, जैविक कारण बाहेक महिला र पुरुषमा फरक पाइँदैन, तर पनि अवसर, पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिनाको मुख्य कारण के होला? साथीहरू, यसका अप्सनहरू रहेका छन् क महिलाहरू घरभित्र काम गर्न रुचाउनु, ख यो प्राकृतिक नियम हो, ग सामाजिक मान्यताको कारणले, घ माथिका सबै। साथीहरू, के होला त यसको सही उत्तर? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग सामाजिक मान्यताको कारणले हो है साथीहरू। यस्तो भएको पुरुष र महिलामा फरक यस्तो अथवा के अरे पुरुष र महिलाका बीचमा पाइने यस्तो असमानता को कारण सामाजिक मान्यताको कारणले हो। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? साथीहरू, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ त? क विद्यालय निरीक्षक, ख प्रधानाध्यापक, ग विद्यालय व्यवस्थापन समिति, घ गाउँ वा नगर शिक्षा शाखा प्रमुख। कसले होला त साथीहरू? पक्कै पनि यहाँहरूले यसको उत्तर मिलाउनु भएको छ। सही उत्तर रहेको छ अप्सन क विद्यालय निरीक्षकले है त। शिक्षकलाई तालिमका लागि सिफारिस कसले गर्छ भन्दा विद्यालय निरीक्षकले गर्छ। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, विद्यार्थीको संवेगात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो? साथीहरू, यसका अप्सनहरू रहेका छन् क श्रेणी मापन विधि, ख अवलोकन विधि, ग सञ्चित अभिलेख विधि, घ प्रदर्शन विधि। कुन विधि होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख अवलोकन विधि है त। विद्यार्थीको संवेगात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि अवलोकन विधि हो। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, प्रत्येक एकाइलाई सिकाइको एउटा खुट्किलाका रूपमा लिने शैक्षणिक सङ्गठन कुन हो? अप्सनहरू छन् क वर्ग शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ बहुकक्षा बहुस्तर शिक्षण। साथीहरू कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन घ बहुकक्षा बहुस्तर शिक्षण है। प्रत्येक एकाइलाई सिकाइको एउटा खुट्किलोको रूपमा कुनले लिन्छ त भन्दा शैक्षणिक सङ्गठनको कुनले लिन्छ त भन्दा बहुकक्षा बहुस्तर शिक्षणले लिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम डट डट डटले गरेको हो। यसका अप्सनहरू रहेका छन् क सेती परियोजना, ख प्राथमिक शिक्षा परियोजना, ग आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, घ शिक्षक शिक्षण आयोजना। साथीहरू यहाँहरूले पक्कै पनि यसको उत्तर मिलाउनु भएको छ, मलाई आशा छ। यसको सही उत्तर रहेको छ अप्सन क सेती परियोजना है। सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम सेती परियोजनाले गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति पुगेको छ? यसका अप्सनहरू रहेका छन् क 90.4%, ख 93.4%, ग 94.7%, घ 89.71%। साथीहरू कति होला त यसको सही उत्तर? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग 94.7% है त। कक्षा 1 देखि 8 को खुद भर्ना दर कति प्रतिशत पुगेको छ त भन्दा 94.7% पुगेको छ। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क। यसका अप्सनहरू रहेका छन् क 8 अङ्क, ख 10 अङ्क, ग 12 अङ्क, घ 15 अङ्क। कति अङ्क त? पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख 10 अङ्क है त। प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ भन्दा 10 अङ्क निर्धारण गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? यसका अप्सनहरू रहेका छन् क वडा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ नगरपालिका। कसको होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ गाउँ अथवा नगरपालिका है त। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले शिक्षा अनुसन्धान तथा विकासमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कतिवटा रणनीति लिएको छ? अप्सनहरू रहेका छन् क 11वटा, ख 10वटा, ग 9वटा, घ 6वटा। कतिवटा त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग 9वटा। 9वटा रणनीति लिएको छ है त साथीहरू, 9वटा। साथीहरू अबको प्रश्न नम्बर 40 मा रहेको छ, माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003 देखि 2009 सम्म है त। यस अन्तर्गत निम्न माध्यमिक र माध्यमिक तहको सक्षमतामा आधारित शिक्षक तालिम कार्यक्रमको पहिलो चरणको कार्यक्रममा तालिम केन्द्रमा आधारित कार्यक्रमको समयावधि कति थियो? समयावधि कति थियो है त साथीहरू? यसका अप्सनहरू रहेका छन् क 330 घण्टा, ख 198 घण्टा, ग 150 घण्टा, घ 132 घण्टा। साथीहरू कति घण्टा होला त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन घ 132 घण्टा। 132 घण्टा रहेको थियो है त साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ, नेपालमा समाहित शिक्षा कार्यक्रमको परीक्षण कार्यक्रममा सहयोग गर्ने दातृ निकाय कुन हो? यसका अप्सनहरू रहेका छन् क USAID, ख फिनिडा, ग डेनमार्क, घ युनिसेफ। कुन होला त साथीहरू दातृ निकाय? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग डेनमार्क है त। नेपालमा समाहित शिक्षा कार्यक्रमको परीक्षण कार्यक्रममा सहयोग गर्ने दातृ निकाय डेनमार्क हो। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, नेपालमा महिला शिक्षाको लागि सर्वप्रथम प्रेरणा दिने व्यक्ति को हुन्? साथीहरू यसको उत्तर त यहाँहरूले ठ्याक्कै मिलाउनुहुन्छ। अप्सनहरू रहेका छन् क गङ्गाबाई, ख इसाबेल ग्रान्ट, ग ख इयोग बी वुड, घ सबिना कुमारी। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन क गङ्गाबाई है। नेपालमा महिला शिक्षाको लागि सर्वप्रथम प्रेरणा दिने व्यक्ति गङ्गाबाई हुन्। यिनलाई हामीले कहिले पनि भुल्नु हुँदैन है त साथीहरू। साथीहरू अबको प्रश्न, प्रश्न नम्बर 43 मा रहेको छ, विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनको मुख्य केन्द्रबिन्दु डट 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 हो। के हो त भन्दा अप्सनहरू रहेका छन् क विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि, ख विद्यालय व्यवस्थापन सुधार र प्रभावकारितामा अभिवृद्धि, ग शिक्षक व्यवस्थापन र क्षमता विकास, घ विद्यालयको भौतिक सुधार र विकास। के होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन क विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि है। विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनको मुख्य केन्द्रबिन्दु विद्यालय सिकाइ उपलब्धि सुधार र अभिवृद्धि। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ, विद्यालयमा स्रोत साधन जुटाउन देखाएका मध्ये कुन कार्यले बढी सहयोग गर्छ है? अप्सनहरू रहेका छन् क समय समयमा अभिभावक भेला, ख घर दैलो कार्यक्रम, ग विद्यालय समुदाय बीच सुमधुर सम्बन्ध, घ विद्यार्थीको प्रगतिबारे अभिभावकलाई जानकारी। के हो त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालय समुदाय बीच सुमधुर सम्बन्ध हुनुपर्छ। साथीहरू विद्यालयमा स्रोत साधन जुटाउनका लागि के हुनुपर्छ भन्दा विद्यालय समुदाय बीच सुमधुर सम्बन्ध हुनुपर्छ है त। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, प्रमाणीकरण शिक्षक तालिममा विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदनको मूल्याङ्कनको आधारमा देखाएका कुन पर्दैन है? अप्सनहरू रहेका छन् क 15 पाठ्ययोजनाको खाका, ख लिखित कार्य र तालिम गतिविधिमा हासिल गरेको अङ्क, ग कक्षा अवलोकन र प्राप्त पृष्ठपोषणको कार्यान्वयन गरिएको पुष्टि, घ पठन पाठनका कुनै क्षेत्रमा कार्यमूलक अनुसन्धान। के होला त साथीहरू यसको सही उत्तर? पक्कै पनि यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख लिखित कार्य र तालिम गतिविधिमा हासिल गरेको अङ्क है त साथीहरू।
त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले एक शैक्षिक सत्रमा शिक्षकले अध्यापन सम्बन्धी काममा बिताउने समय डट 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 प्रतिशतको नजिक हुनुपर्नेछ। अप्सनहरू रहेका छन् क 90%, ख 100%, ग 95%, घ 85%। कति होला त साथीहरू, कति प्रतिशत समय बिताउनु पर्ला त? यसको सही उत्तर रहेको छ अप्सन ख 100%, 100% को नजिक हुनुपर्छ है यसको लागि। साथीहरू प्रश्न नम्बर 47 मा हामी पुगेका छौँ र यो एकदमै रोचक प्रश्न रहेको छ। यहाँहरूले कापी कलम हातमा लिनुहोला, हिसाब गर्नुपर्ने हुन्छ है त साथीहरू। प्रश्न यस प्रकार रहेको छ, एउटा 36 इन्च लामो कपडाको टुक्रालाई धोएपछि त्यो खुम्चिएर 33 इन्च हुन्छ है। के छ भन्दा 36 इन्चको कपडाको टुक्रालाई धोएपछि 33 इन्च हुन्छ, 36बाट 33 भएको छ है। यदि त्यो कपडा 48 इन्च लामो थियो भने धोएपछि खुम्चिएर कति इन्चको हुन्छ है? 36 इन्चको कपडा 33 इन्च हुन्छ भने 48 इन्चको कपडा धोएपछि कति इन्च हुन्छ भनेर सोधेको छ। साथीहरू यहाँहरूले ध्यान दिएर सुन्नुहोला। यहाँ दिएको छ अप्सन कमा 47 इन्च अनि खमा दिएको छ, यहाँहरूले गेस गर्दै गर्नुहोला है त। खमा 44 इन्च, गमा 45 इन्च, घमा 46 इन्च दिएको छ। र साथीहरू यसको सही उत्तर हुन्छ अप्सन ख 44 इन्च हुन्छ है त साथीहरू। कसरी हुन्छ भने अब यहाँहरूले हिसाब गर्नुहोला। अब यहाँ के अरे लास्टतिरबाट हेरौँ, 48 इन्च लामो थियो मानौँ, 48 इन्च लामो कपडाले धोएपछि खुम्चिएर कति इन्च हुन्छ भनेको छ। यो कति इन्चको ठाउँमा हामीले 100 मानौँ, 100 इन्च है त, 100 इन्च मानौँ। अनि अब हामी हिसाब गर्नतिर जाउँ है। प्रश्न अनुसार साथीहरू त्यहाँ लेख्दै गर्नुहोला है त हजुरहरूले। प्रश्न अनुसार हामीले के गर्नुपर्छ भन्दा सुरुमा 36 इन्चको कपडा धोएपछि खुम्चिएर 33 इन्च भएको छ है। अब हामीले के गरौँ भन्दा 36 अपन 33 है त, 36 अपन 33 लेख्नु होला है साथीहरू। 36 अपन 33 is equal to, अब तल्लो अर्कोमा जाउँ है त, 48 इन्चको कति हुन्छ भने छ, कतिमा हामीले 100 मानेका छौँ, 48 अपन 100। साथीहरू बुझ्नुभयो? फेरि म एकपटक भन्छु है त, 36 अपन 33 is equal to 48 upon 100 गराउनु होला। अनि यसलाई हल गर्नु होला। एक्सको मान कति आउँछ भन्दा 44 इन्च आउँछ है त साथीहरू। पक्कै पनि यहाँहरूले यो हिसाब गर्नुहुनेछ। त्यस्तै गरी साथीहरू अबको प्रश्न, प्रश्न नम्बर 48 मा पुगेका छौँ हामी। एकदमै रोचक र सजिलो प्रश्न रहेको छ यो। यसरी रहेको छ प्रश्न नम्बर 48। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यहाँ श्रेणी दिएको छ, श्रेणी CGK, FIN, IMQ, what हो। यो व्हाटको ठाउँमा यो श्रेणीलाई हामीले पुरा गर्नुपर्ने हुन्छ तल दिएका अप्सनबाट। साथीहरू के होला त यहाँहरूले गेस गर्नुहोला। र यसको सही उत्तर के हुन्छ भने यसको सही उत्तर अप्सन ग LPT हुन्छ है त साथीहरू, LPT हुन्छ। कसरी हुन्छ भने यहाँ +3 गरेको छ के साथीहरू, +3 कहाँ गरेको छ त +3 भन्दा हेर्नु होला है। सुरुमा CGK छ नि, हो यसमा CGK पछि FIN छ, सीमा +3 गरेपछि F आउँछ के साथी, एफमा +3 गर्दा आई आउँछ है। जस्तै सी DEF, हेर्नुहोस् त एफ आयो +3 गर्दा, अनि एफ पछि +3 गर्दा एफ GHI आयो है त, आई आयो। अब आईमा +3 गरौँ है त, I JKL, हेर्नु त वाटको ठाउँमा सुरुमा अप्सन गमा एल छ है त, एल छ। त्यस्तै गरेर जी, अब जाम फेरि सी पछिको जी छ माथि, जीमा +3 गर्दा जी एच I J है, जे आएको छ। अनि जे पछि जे KLM am आएको छ है त। फेरि अब एममा 3 जोड्दा एम NOP, हेर्नुहोस् त गमा एल पछि पी आएको छ। त्यस्तै गरेर के, केमा 3 जोड्दा एन आउँछ, एनमा 3 जोड्दा क्यू आउँछ, अनि के छ क्यू पछि LPT आउँछ है त लास्टमा। यसै गरेर +3 गर्दै जाउँ है त साथीहरू, +3 गर्दै जाँदा यो मिल्न जान्छ। अबको प्रश्न, प्रश्न नम्बर 39 मा रहेको छ। प्रश्न नम्बर 39 मा यसरी रहेको छ, गणित is to तर्क हुन्छ भने विज्ञान is to what भनेको छ। गणितको तर्क भए झैँ विज्ञानको के हुन्छ भनेर सोधेको छ है साथीहरू, यता ध्यान दिनुहोला है त। गणितको तर्क भए जस्तै विज्ञानको वाट भनेको छ। अप्सनहरू दिएको छ क तथ्य, ख वैज्ञानिक, ग प्रयोगशाला, घ परीक्षण। साथीहरू यसको उत्तर के होला गेस गर्दै गर्नुहोस् त। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क तथ्य हुन्छ है त। गणितको तर्क हुन्छ भने विज्ञानको तथ्य हुन्छ। कसरी हुन्छ भन्दा दोस्रो शब्दले त्यस सिद्धान्तलाई परिभाषित गर्छ। दोस्रो शब्द भनेको जस्तै गणितको यो तर्क, तर्कले त्यस सिद्धान्तलाई परिभाषित गर्छ जसमा पहिलो शब्द आधारित छ है, गणित शब्द आधारित छ है त। त्यस्तै गरेर दोस्रो अनि विज्ञानको के हुन्छ तथ्य हुन्छ भनिएको छ। तथ्य भनेको दोस्रो शब्दले त्यस सिद्धान्तलाई परिभाषित गर्छ जसमा पहिलो शब्द आधारित छ भनेपछि तथ्यको के हुन्छ विज्ञान आधारित छ है त साथीहरू। त्यस्तै गरी आजको भिडियोको अन्तिम प्रश्न, प्रश्न नम्बर 50 मा रहेको छ साथीहरू। एकदमै सजिलो प्रश्न छ, रोचक पनि छ। तलको मध्ये कुन फरक छ भनेर दिएको छ। यहाँ अप्सनहरू रहेका छन् क DEEP, ख CIVIC, ग DEIFIED, घ RENDER। साथीहरू यसको सही उत्तर के होला त अथवा कुन फरक छ त यिनी चारवटा मध्ये? गेस गर्नुहोला साथीहरू, हेर्नुहोस् एकछिन गेस गर्नुहोला। हो, यसको सही उत्तर रहेको छ अप्सन घ RENDER। यो घ रेन्डर है, यो शब्द रेन्डर बाहेक बाँकी सबै शब्दहरू हेर्नुहोस् त, यिनीहरूलाई अगाडिबाट पढ्दा पनि पछाडिबाट पढ्दा पनि यिनी जस्ताको तस्तै हुन्छन्, यिनमा केही फेरबदल हुँदैन। जस्तै DEEP लाई पछाडिबाट पढौँ है त, पछाडिबाट पढ्दा DEEP हो, जस्ताको तस्तै हुन्छ, मूल शब्द नै प्राप्त हुन्छ। त्यसैले अप्सन घ फरक छ है त साथीहरू। प्रश्न नम्बर 50 को अप्सन घ फरक छ। साथीहरू यतिन्जेलसम्म अथवा भिडियोको अन्त्यसम्म सक्रिय सहभागिता जनाएर मलाई सहयोग गर्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? अवश्य पनि मन परेको होला। मन पर्यो भने भिडियोमा लाइक गर्नुहोला अनि जस्ताको तस्तै कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला।
भोलि फेरि यस्तै एउटा महत्त्वपूर्ण भिडियो लिएर आउनेछु। परीक्षा नजिक नजिक आइसकेको छ, त्यसको लागि एउटा महत्त्वपूर्ण भिडियो लिएर आउनेछु। त्यसको लागि तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।